वर्क पर्मिट पाएपछि के के गर्न जरुरी छ, क्यानाडामा आउने सबैले जान्नुपर्ने कुरा। Avoid mistakes after arrival, step by step guide. Canada work permit पाएको 7 दिनभित्र गर्नुपर्ने कामहरू। Got Canada work permit, do these seven things immediately. नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको यो एपिसोडमा तपाईँलाई स्वागत गर्दछु। क्यानाडामा वर्क पर्मिट पाएपछि के के काम तुरुन्तै गर्नुपर्छ भनेर हालाकि मेरो एक्सपिरियन्स अनुसार तपाईँलाई यो बताउँदैछु। मैले यी काम गर्नको लागि मलाई 3 महिना लागेको थियो, किनकि यी काम गर्नुपर्छ भनेर मलाई थाहा थिएन। कतिजना साथीहरूले पर्मिट त लिनुहुन्छ, तर यी लिगल स्टेपहरू नगरेर प्रब्लममा पर्नुहुन्छ। त्यसैले एपिसोड तपाईँको लागि धेरै महत्त्वपूर्ण छ। अन्त्य तक हेरेर धेरै कुरा सिक्न सक्नुहुन्छ। यदि भिडियो हेर्दा हेर्दै तपाईँलाई केही कमेन्ट्सहरू छोड्नु छ भने कमेन्ट्स बक्स ओपन छ। भिडियोलाई सुरु गरौँ पार्ट वानदेखि। पार्ट वानमा एयरपोर्टमा इमिग्रेसन क्लियर गर्नुहोस्। कसरी गर्ने, के के प्रश्न सोधिन्छ भन्ने बारेमा पनि भिडियो बनाइसकेको छु। वर्क पर्मिट लिएर क्यानाडा छिर्दा पिओई भन्ने हुन्छ, पोर्ट अफ इन्ट्रीमा इमिग्रेसन अफिसरले तपाईँको पर्मिट प्रिन्ट गर्छ। सबै जानकारी सही छ कि छैन भनेर जाँच गर्नुहोस्। तपाईँले पनि जाँच गर्नुपर्ने हुन्छ। केही सवालहरू गरिन्छ, त्यसको राम्रोसँग उत्तर दिनुहोस्। नेम, इम्प्लोयर, भ्यालिडिटी कहिलेदेखिसम्मको कहिलेसम्मको, यो सब तपाईँले चेक गर्नुपर्ने हुन्छ जब उनीहरूले कागज दिइसकेपछि। मिस्टेक देखिने बित्तिकै तुरुन्तै करेक्सन माग्नुहोस्। मिस्टेक केही देख्नुहुन्छ भने चाहिँ तपाईँले उनीहरूलाई सवाल गर्न सक्नुहुन्छ। पार्ट नम्बर 2मा कुरा गरौँ सिन। सिन भनेको के हो? सोसल इन्सुरेन्स नम्बर लिनुहोस्। मैले धेरै भिडियो बनाइसकेको छु यसको विषयमा पनि, गएर हेर्न सक्नुहुन्छ कसरी काम गर्छ, कहाँ गएर लिने भन्ने कुरा। वर्क गर्न एकदमै अनिवार्य हुन्छ। सर्भिस क्यानाडामा जानुहोस्। तपाईँको कुनै पनि ठाउँमा सर्भिस क्यानाडा भन्ने होला, त्यहाँ तपाईँ जानुहोस् र पासपोर्ट र वर्क पर्मिट लिएर गइसकेपछि तपाईँले सिन नम्बर पाउनुहुन्छ। सेम डेमा डिजिट सिन नम्बर आउँछ। यो कन्फिडेन्सियल हो, कसैलाई सेयर नगर्नु होला। तपाईँको सिन नम्बर भनेको जस्तै तपाईँको पासपोर्ट जस्तै हो। यो क्यानाडामा हुन्जेलसम्म कसैलाई सेयर नगर्नु होला। पार्ट नम्बर 3मा कुरा गरौँ, ब्याङ्क एकाउन्ट खोल्नुहोस्। ब्याङ्क एकाउन्ट खोल्नुपर्छ, पहिला सिन खोल्नुपर्छ। सिन खोलिसकेपछि बल्ल ब्याङ्क एकाउन्ट खोल्नुपर्छ। डाइरेक्ट डिपोजिटमा आउँछ। स्कोटिया, टिडी, सिआइबिसी, बिएमओ जस्ता ब्याङ्कमा गएर तपाईँहरू ब्याङ्क खोल्न सक्नुहुन्छ। रिक्वायर हुन्छ जस्तै कि passport plus work permit plus SIN। Account खोल्दा चाहिँ यी तिन कुराहरू तपाईँले ब्याङ्कलाई दिनुपर्ने हुन्छ। स्टुडेन्ट वर्कर्सलाई जिरो फी एकाउन्टमा पनि मिल्छ। तपाईँ वर्कर्स हो या तपाईँ स्टुडेन्ट हो, त्यसमा चाहिँ फी तिर्नु पर्दैन। यदि पिआर हो भने चाहिँ त्यसमा चाहिँ स्पेसिफिक पर्ने हुन्छ। पार्ट नम्बर 4मा कुरा गरौँ, मोबाइल सिम कार्ड लिनुहोस्। यति सबै यति तिनवटा काम गरिसकेपछि तपाईँले मोबाइल र सिम कार्ड लिनुपर्ने हुन्छ। वर्कमा रिच हुनलाई तपाईँलाई पनि फोन जरुरी हुन्छ र त्यसमा चाहिँ कुन कुन लिँदा चाहिँ कुन कुन हुन्छन् त क्यानाडामा भन्ने चाहिँ म भन्छु। फ्रिडम मोबाइल हुन्छ, कुडो हुन्छ, फिडो हुन्छ, पब्लिक मोबाइल हुन्छ। तपाईँले चुज गरेर लिन सक्नुहुन्छ कुन चाहिँ तपाईँलाई बेस्ट लाग्छ र सस्तो लाग्छ। Proof of ID and address लाग्छ। त्यसपछि चाहिँ यसमा गर्नको लागि प्रुफ अफ आइडी पनि चाहिने गर्छ। तपाईँले प्रुफ अफ आइडी चाहिँ लिएर जानुपर्छ। पार्ट नम्बर 5मा कुरा गरौँ, हेल्थ कार्ड इन्सुरेन्सको लागि अप्लाई गर्नुहोस्। यति सबै गरिसकेपछि तपाईँले हेल्थ कार्ड इन्सुरेन्सलाई अप्लाई गरिहाल्नु पर्ने हुन्छ। प्रोभिन्स अनुसार प्रोसेस फरक हुन्छ। हर प्रोभिन्समा अलग अलग रुल्सहरू हुने गर्छन् अनि अलग अलग साइडहरू हुने गर्छन्। तपाईँ कुन प्रोभिन्समा हुनुहुन्छ, त्यो प्रोभिन्सको सातवटा प्रोभिन्सको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, गएर क्लिक गर्न पनि सक्नुहुन्छ र हेर्न पनि सक्नुहुन्छ। बिसीमा हुनुहुन्छ भने एमएसपी भन्ने हुन्छ, मेडिकल सर्भिस प्लान। ओन्टारियोमा हुनुहुन्छ भने ओएचआइपी हुन्छ। अल्बर्टामा हुनुहुन्छ भने एएचसिआइपी भन्ने हुन्छ। यी प्लानहरू तपाईँले लिनुपर्ने हुन्छ। यो तपाईँको ओनरले गरिदिँदैन, यो तपाईँको म्यानेजरले गरिदिँदैन, यो तपाईँले खुद गर्नुपर्ने हुन्छ। वर्क पर्मिट देखाएर एप्लिकेसन गर्नुपर्छ। तपाईँको वर्क पर्मिट उनीहरूलाई देखाएर तपाईँले एप्लिकेसन भर्नुपर्छ। इनिसियल 3 मन्थमा प्रोभाइड इन्सुरेन्स पनि जरुरी हुनसक्छ। यो चाहिँ तपाईँको 3 महिनादेखि तपाईँलाई यदि केही भइहाल्यो भने क्यानाडामा यो इन्सुरेन्सले तपाईँलाई काम गर्छ। रिज्युम बनाउने र जब सुरु गर्ने। तपाईँले जुन ठाउँमा जब गरिरहनु भएको छ, अरू ठाउँमा पनि जब खोज्दै गर्नुहोस्। त्यो ठाउँमाबाट अर्को ठाउँमा जानु पर्यो भने चाहिँ तपाईँले अपडेट रहिरहनुपर्छ र क्यानाडा स्टाइलमा रिज्युम तयार गरिरहनुहोस्। तपाईँ यहाँ आएर जोइसकेपछि चाहिँ तपाईँको नयाँ अपडेट हुन्छ रिज्युममा, त्यो अपडेट गर्नुहोस्। र जब सर्च गर्नको लागि jobbank.gc.ca, Indeed.ca, LinkedIn जस्ता अनलाइन प्लेटफर्महरू छन्, यसमा गएर अप्लाई गर्न सक्नुहुन्छ। लिङ्कडिनमा प्रोफाइल पनि बनाउनुहोस्, यदि छैन भने चाहिँ बनाउन एकदमै जरुरी हुन्छ। तपाईँलाई यी तिन स्रोतहरू भनेको क्यानाडामा हायर गर्ने र तपाईँले नोकरी खोजिरहनु भएको छ भने नोकरी पाइने साइटहरू रहेका छन्। इन्टरभ्यूको तयारी गर्नुहोस्, कम्युनिकेसनमा ध्यान दिनुहोस्। इन्टरभ्यू कसरी हुन्छ, तपाईँलाई एक्सपिरियन्स छ भने धेरै राम्रो, छैन भने चाहिँ एक्सपिरियन्स हुनु जरुरी हुन्छ। कम्युनिकेसनमा धेरैभन्दा धेरै ध्यान दिनुहोस्। पार्ट नम्बर 7मा कुरा गरौँ, ट्याक्स, सेफ्टी र लेबर राइट्स जान्नुहोस्।
तपाईँले यी कुराहरू जान्नुपर्ने हुन्छ। सुरु सुरुमा आउँदा चाहिँ कसैले बताइरहेको हुँदैन, हुन त एक्सपिरियन्स अनुसार आफूले गर्दै गर्दै जाँदा थाहा हुने कुरा हो, तर यसरी बताइरहेकोमा हेरेर झन् धेरै सिक्न सकिन्छ। सबैभन्दा पहिले सिआरएमा रजिस्टर भई ट्याक्स फाइल गर्नु जरुरी हुन्छ, किनकि यसबारेमा पनि भिडियो बनाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ कसरी गर्ने हो, के हो, ट्याक्स भनेको के हो, यो गरेर के के फाइदा हुन्छ भन्ने बारेमा अलरेडी बताइसकेको छु। वर्क कन्डिसन र मिनिमम वेज जान्नुहोस्। तपाईँको वर्क कन्डिसन कस्तो छ, मिनिमम वेज कस्तो छ, यो तपाईँले इन्टरभ्यूमै सोध्ने कुरा हो, तर यहाँ आइसकेपछि पनि फेरि तपाईँले जान्नुपर्ने हुन्छ। हरासमेन्ट, ओभरवर्क, नो पेमा रिपोर्ट गर्न सकिन्छ। तपाईँले डराउनु पर्ने हुँदैन। यस्तो तपाईँलाई भएको छ भने चाहिँ रिपोर्ट गर्न सक्नुहुन्छ। कहाँबाट रिपोर्ट गर्ने हो, यस विषयमा पनि भिडियो बनाइसकेको छु। इम्प्लोइमेन्ट स्ट्यान्डर्ड अफिसबाट सहायता लिन सकिन्छ यस्तो अवस्थामा भने। तपाईँको यति सबै सातवटा पार्टहरू देखिसकेपछि तपाईँले धेरै कुरा सिक्ने मौका मिलेको होला भन्ने आशा गरिरहेको छु। क्यानाडामा वर्क पर्मिट पाउनु सपना पुरा हुनु जस्तै हो, तर सही स्टेप चलिएन भने त्यो सपना बिग्रिन पनि सक्छ साथीहरू। त्यसैले धेरै नै ध्यान दिनुपर्ने हुन्छ। पिआर भइसकेपछि पनि धेरै कुरामा ध्यान दिनुपर्छ। पिआर नहुन्जेलसम्म तपाईँले धेरै फोकस गर्नुपर्छ वर्क पर्मिटमा आउनको लागि। आजको एपिसोडले तपाईँलाई सजग बनाएको छ भन्ने आशा गर्दछु। यदि भिडियो तपाईँलाई राम्रो लाग्यो भने सेयर, लाइक, कमेन्ट्स र सब्सक्राइब गर्न नबिर्सनुहोला। युट्युबबाट हेरिरहनु भएको छ भने, फेसबुक पेजमा हेरिरहनु भएको छ भने फलो गर्नुहोला। डेली बेसमा मैले यसै गरी नै भिडियो हाल्ने गरेको छु। तपाईँहरूलाई भिडियो हेर्दा हेर्दै कुनै जिज्ञासाहरू लागेका छन् भने मिठो कमेन्ट्स छोड्न सक्नुहुन्छ। फेरि त्यही कमेन्ट्सको आधारमा मैले भिडियो बनाउने छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।